ल हो साथी हो, फेरि पनि आज पनि तपाईँहरू सबैजनालाई गुड मर्निङ है। अनि सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ स्पेसली मैले के भन्न गइरहेको छु भने नि तपाईँहरू, आज मेरो गाडीमा प्रब्लम आयो है। अब गाडीमा प्रब्लम आएपछि म चाहिँ अब जानु पर्यो बनाउनुतिर, ग्यारेजतिर होइन। अनि यहाँ सिट बेल्ट लाउनै पर्छ यहाँ यार है। ओ हिउँ परेको छ, जाडो त्यस्तै छ यार साथी है, राम्ररी बोल्न सक्ने स्थिति पनि छैन जाडोले। अब यहाँ चाहिँ सलल ब्याक गरेर निस्क्यौँ। मेरो गाडी हिजोबाटै बिग्रेर बसिरहेछ, तर आज चाहिँ ढुक्कसुक्क बनाउनु लानु पर्यो है। यस्तो चिसो छ कि स्ट्रिङ त यार। अनि आज उता तपाईँहरू म यहाँबाट गाडी बनाउनु जाने ठाउँ चाहिँ यो सान अल्बान्स भन्ने ठाउँ चाहिँ हाम्रो यो क्यानाडाको बोर्डर पर्छ है। यस्तै छ। अनि अरू त आज यार यसो अब फेसबुकतिर जुन एउटा आएको जुनहरू हेर्दै गर्दा एउटा हाम्रो नेपालको राजनीतिको विषयमा पनि यार केही शब्दहरू चाहिँ युट्युब मार्फत बोल्नु मन लाग्यो है। अनि लामो समयबाट हेर्दै गर्दा आफूले जहाँसम्म बुझेका जानेकाहरू चाहिँ सबै साथीभाइ माझ राख्न चाहे है। मैले एउटा कुरा नेपालको राजनीति चाहिँ मैले बुझ्नै नसकेको क्या, जुन अहिले नेपालमा रवि लामिछानेको केस छ, मलाई पनि के लाग्छ भने रवि लामिछानेले सागरी ठगी प्रकरणको विषय चाहिँ मलाई पनि केही मात्रामा उसले ठगी गरेको चाहिँ छ होला जस्तो लाग्छ। तर त्यति ठगी गर्दा यति लामो जेलको सजाय चाहिँ अलिकति गलत जस्तो लाग्छ। कारण किनभने हाम्रो पहिला पुराना राजनीतिक दल जस्तै यो तीन दल छ अलि नेपालमा पुरानै, कङ्ग्रेस, एमाले, माओवादी है। यिनीहरूको अब भ्रष्टाचार र ठगी गर्ने तपाईँ हामीले हिसाब गर्ने हो भने तपाईँ हामीले गन्न सकिँदैन है। र त्यत्रो एमाउन्ट त हामीले थाहा पनि छैन, सायद बोल्नै आउँदैन होला उनीहरूको त्यति एमाउन्ट ठगी गरेको छ। तर त्यो व्यक्तिहरू चाहिँ खुल्लाम हिँड्नु पनि पाउने, जेलको सजाय पनि नहुने, अनि चुनावमा उम्मेदवार पनि दिनु पाउने, पार्टी अध्यक्ष पनि बन्नु पाउने इत्यादि छ। बिचरा एउटा रवि लामिछाने चाहिँ जेलको जेल छ। र त्यस अर्थमा एउटा कुरा चाहिँ मैले के प्रश्न पनि बुझेँ भने अहिले धेरै नेताहरू, अहिले नयाँ नेताहरू चाहिँ हाम्रो चर्चामा आएको देखिन्छ र चर्चामा पनि छ है। त्यो मध्येमा पनि तपाईँको पुरानो दललाई रविदेखि चाहिँ एकदमै डर रहेछ है साथी हो है, एकदमै डर रहेछ। यो बाहिर निस्क्यो भने यिनीहरूले हामीलाई केही असर गर्छ है। अरू अरू चाहिँ सँग डर रहेन रहेछ। उनीहरू भोलि जुन जहाँ पुगे पनि उनीहरू मार्फत उनीहरू पुरानो पार्टीसँग चाहिँ डर छैन रहेछ होइन। अनि अर्को दोस्रो कुरा भनेको हामीले एउटा चाहिँ समर्थन गर्नुपर्छ, नयाँ अहिले चलेकाहरूले गर्नुपर्छ भन्ने विषयलाई पनि एउटा मैले एउटा विश्लेषण गरेको चाहिँ जबसम्म यो तिन चारजना नेताहरू एक हुँदैन, एउटै पार्टीमा आउँदैन, तबसम्म तपाईँ हामीले अरूहरूले सपोर्ट गर्नु अथवा समर्थन जनाउनु व्यर्थ हुन्छ जस्तो लाग्छ।
किनभने अहिले जुन रवि जेलमा लामो समय रहनुको कारण पनि एउटा पुरानो पार्टीहरूले के गरिदिएको छ भने तपाईँ हाम्रो जनताको दिमागलाई चाहिँ अल्मलाइरहेको अवस्था देख्छु। कारण किनभने तपाईँको पहिला जनताहरू रविको पक्षमा आए गर्दै थियो होइन, र उसलाई थुन्न पनि गाह्रो भइरहेको थियो जनताहरूले गर्दा। तर पछि के गरिदियो त भन्नुहुन्छ भने जनताहरूले बाँडिदियो है। एउटा र के अरे उता हाम्रो हर्का सम्पाङ पूर्वबाट श्रम सांस्कृतिक पार्टी भन्यो, सबै जनता त्यता अल्मलियो, कति लाख कति पर्सेन्ट त्यता अल्मलियो होइन। अब त्यतिले मात्रै अब पूर्व मात्रै भयो, अब काठमाडौँ त फेरि रवि पक्षमै उभिन सक्छ। अब यो जनताहरूले कसरी अल्मलिन आउने भन्दाखेरि चाहिँ उज्यालो नेपाल है, हाम्रो उज्यालो नेपाल, हाम्रो कुलमान हाम्रो एउटा उहाँ एउटा सक्षम अनि सच्चा व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ। तर के भइदियो त उज्यालो नेपाल भनेर कुलमान पछि कति पर्सेन्ट त्यता झुन्डाइदियो। अब हेर्नुहोस् है, तपाईँ हाम्रो जनताहरू चाहिँ अहिले तीन विभाजनमा गरेर जुन अहिले तीन विभाजनमा अहिले कुलमान, हर्का सम्बाङ अनि रवि लामिछानेको जुन यो तिनवटालाई चाहिँ बाहिर हाई हाई जनताहरूले अल्मलाइदियो। बाँकी त्यही पुराना दलका कार्यकर्ताहरू हुन्, उनीहरूलाई चाहिँ खुल्ला तरिकाले काम गर्नु पाइरहेछ। भनेपछि यो पनि मलाई पुरानो पार्टीको जाल हो। यदि तपाईँहरूको भनौँ न, तपाईँ हामीले यसरी सोचौँ न, यदि यो त्यसरी होइन रहेछ भने चाहिँ अहिले रवि जस्तोलाई त जेल हाल्न सक्छ भने कुलमान र हर्कालाई पनि अस्ति जेल हालिसक्थ्यो क्या। यिनीहरूले केही न केही जाल बुनेर हालिसक्छ है, हालिसक्छ। यिनीहरूले जेलभित्र हुन्थ्यो, बाहिर हुँदैन थियो। अब अहिले यो बाहिर हुनुको कारण चाहिँ उनीहरूले यो दुईवटादेखि उनीहरूको डरै छैन क्या। एउटा रवि मात्रैदेखि डर रहेछ भने हामी प्रश्न बुझ्छौँ है। यो भन्दै गर्दा मैले यो सबै डिटेल किन भन्न गइरहेको छु भने हामीले अबको आवश्यकता भनेको यो तिनजना एकै ठाउँमा ल्याउनु आवश्यक छ। यदि तिन ठाउँमा एकै ठाउँमा ल्याउन सकिन भने तपाईँ हामीले जति उब्रे यो जुन तपाईँ हाम्रो टिकटक ग्रुपतिर, डिस्कस फेसबुकतिर दुनियाँ स्ट्याटस लेखेर हुनेवाला देशको के अरे विकास परिवर्तन कहिल्यै आउँदैन। यो तपाईँले लेखेर राख्नुहोस् है। जुन दिन यो अहिलेको चलेका जुन नेताहरू नयाँहरू जुन छ त्यसलाई एक ठाउँमा हामी जनताले ल्याए भने चाहिँ अनि यो तिनवटा जुन जारा गरेका यो हाम्रा नेपालका क्यान्सरहरूलाई चाहिँ सधैँको लागि हामीले फ्याल्न सक्छौँ। होइन भने यो सम्भव देखिएन होइन। हामी जनतालाई बेकुफ बनाइरहेको छ। यो चाहिँ म तपाईँहरूलाई मैले यो टिकटक होइन, यो हाम्रो मेरो युट्युब च्यानल मार्फत तपाईँहरूले सकेसम्म सबैको कानसम्म सबैको दिमागसम्म पुगोस् भन्न चाहन्छु। यो हाम्रो साँच्चीकै देशको लागि आवश्यकता हो। हामी साँच्चीकै देशप्रेमी हौँ भने, नत्र भने तपाईँ हामी विदेशमा बसेर त र म गरेर केही हुनेवाला छैन। अनि दोस्रो कुरा चाहिँ एउटा नेपालको एउटा यो जुन भन्ने गर्छ नि, हामी नेपाली जनता 3 करोड, जहिले पनि जसले पनि जसले पनि जे भन्दा पनि यही भन्ने गर्छ होइन। तर मलाई लाग्छ नेपालमा यो जनगणना ठिक भएको छैन जस्तो लाग्छ। अहिले मेरो हिसाबले कम्तीमा नेपालमा 10 करोड जनता हुनुपर्छ होइन। यो भन्दै गर्दा तपाईँको यसले के जनाउँछ भने हामी विदेशमा रहने श्रम गर्ने जुन अब तपाईँको विदेशमा गएर हामी जुन देशमा छौँ त्यो देशको मजदुरको जिम्मेवारीहरू हामीले पुरा गरेका छौँ। अनि त्यही पुरा गरे मार्फत त्यो रकमले हाम्रो देशको रिमिटेन्स थामेको छ। हामी त्यो श्रम गर्ने व्यक्तिहरू चाहिँ कुनै देशमा पनि मूल्याङ्कन रहेनछ भन्ने जस्तो लाग्न थाल्यो क्या। हामी न त्यो देशको के अरे त्यो देशमा हामी मान्छेको गन्तीमा आएको छ न आफ्नै देशमा है, भनेपछि हामी यसरी हराइरहेका छौँ है। यसले गर्दाखेरि यो विषय पनि हामीले अलि चासो राख्नुपर्छ। किनकि मैले जबसम्म बोल्नु जाने जन सुन्नु जाने त्यहाँ त्यो समयदेखि नेपाली जनता 3 करोड भन्ने नै सुन्न आएको छ। अब अहिले लगभग 40-50 वर्ष पुग्दा भने त्यही 3 करोड है। यो चाहिँ अचम्म लाग्छ है मलाई। भनेपछि तपाईँहरूलाई कस्तो लाग्छ यो चाहिँ पक्का पनि मलाई मेरो युट्युब हेरेर तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ है। आजलाई यति भन्दै thank you so much है साथीहरूलाई, यो हेरिदिनु होला, साथ दिनु होला भन्दै उयो गर्छु। धन्यवाद है। अगाडि पनि देखाइदिउँ न साथीहरूलाई होइन। यो चाहिँ सनी अल्बान्स। अब यो हामी यहाँबाट त्यो लाइटबाट चाहिँ लेफ्ट लिन्छौँ, त्यहाँबाट चाहिँ हामी बर्लिङटनतिर लाग्छौँ, 89 साउथ है। हर गेट सरर कुदाउँछ, तर हामी अलिकति स्ट्यान्डर्ड ब्लकरै भयो, किनकि अब गाडी नै लिएर हिँडेपछि यसलाई राम्रै मान्नुपर्छ है। अनि यस्तो छ यो होइन, हिउँहरू आमा यस्तो छ हिउँहरू हो साथीहरू है। खाद्य अब हिउँ मात्रै त कति देखाउनु साथीले, हर एक उसमा हिउँ मात्रै देखेर वाक्कै लाग्छ होला।
हिउँ त भर्मन्टमा हिउँ परिहाल्यो।
अब तर हामी पछि अर्को हरियालीहरू पनि देखाउँछु तपाईँहरूलाई होइन, अनि एकदम नयाँ नयाँहरू पनि देखाउँछु। अनि हामी यहाँबाट चाहिँ सर्लक्क उताबाट गाडी आउँदैछ, त्यसले जानु दिउँ। यहाँबाट चाहिँ अलिकति यार गयो। ल साथी चलौँ। यताबाट चाहिँ 89 साउथ है। अनि यहाँ यस्तो छ यात्रा हाम्रो, गर्छ त हौ।
गाडी
अनि तिमी त प्लेन जतिकै कुदाउँछ त तिमी त यार, तिमी पाइलट हो अब यार।
पाइलट हो नि
ल यार आमामामा प्लेन ल्यान्ड गरेको जस्तै गरेको थियो साँच्चीकै।
पहाडमा घरहरू
अँ त्यो त हामी माथि अब यो भित्र घरहरू छ कि तर देखिन्न क्या, त्यो माथि अलिअलि देखिरहेको छ। त्यो यो जङ्गल हेर्दा चाहिँ यो केही छैन जस्तो छ, गाउँै गाउँ के अरे जङ्गलै जङ्गल जस्तो लाग्छ यो भित्र, तर बाक्लो गाउँ छ। यो राम्रो छ यो ठाउँ।
तपाईँ चाहिँ किन भर्मन्ट सर्नु भएको?
अब हामी चाहिँ फेरि मेरो गाडी पिकअप गर्नु बनाइसकेछ यार। हाम्रो टोयोटा सोरुमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। होस् होइन, छिटै बनाइदियो। हामी सिधै सन्न जान्छौँ। सिटी चाहिँ दामी छ जे भए पनि, हिउँै हिउँ होइन। सगरमाथा पुगे जस्तै लाग्छ। पहिला म कति वर्ष अगाडि सगरमाथा चढेको थिएँ, यस्तै फिल भइरहेको थियो।
नाम्चे बजार, नाम्चे बजार।
होइन लुक्ला बजार।
देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराले बुझेर। खोइ अब त देउता पनि बेच्छन्, वन जङ्गल पनि बेच्छन्, देवी देउराली पनि बेच्छन्, यही पाराले त मान्छेले मान्छेलाई पनि बेच्छन् क्यारे।
अँध्यारो न अँध्यारो छ हौ।
बेच्छन् मात्रै, बेचिसके साइला बेचिसके। हरे हरे धर्म कर्म गोजीमा राखी एउटा बेच्छन् पैसाको लागि, पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो, पैसाकै लागि आफ्नो बिरानो सबै।
मर्स्याङदीमा झरेछ, तिम्रो मायाले मलाई रक्सी झैँ चढेछ। हे त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायाले मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुल कम्मर हेर न कसरी हलाउने, बारुल कम्मर। ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा झैँ मायालाई छुट्दै छुट्दैन। ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा झैँ मायालाई छुट्दै छुट्दैन।
न्युयोर्क जाने फेरि यहाँबाट जान्छ, न्युयोर्क जाने फेरि यहाँबाट जान्छ।
मारेर फेरि।